निर्वाचन आचार संहिताको धज्जी उडाउँदै गृह मन्त्रालयले सर्लाहीमा एकै दिन 3 जनासम्म प्रमुख जिल्ला अधिकारी फेर्यो। मन्त्रालयले 15 कार्तिक बिहान उपसचिव कृष्णचन्द्र पौडेललाई निमित्त पर्जियाको जिम्मेवारी दिएको थियो। त्यसै दिन दिउँसो रौतहटका पर्जिया उद्धव बहादुर थापालाई सर्लाहीको पर्जियाका रूपमा सरुवा गर्यो र बेलुकी पख थापालाई रौतहटकै पर्जिया कायम राखी सहसचिव कृष्णबहादुर कटुवाललाई कामु पर्जियाको जिम्मेवारी तोकियो। यस्तै सरकारले कार्तिक 15 गते डोटीका पर्जियामा सूर्यबहादुर खत्रीलाई सरुवा गरेको थियो र डोटीका पर्जिया कुमार खड्कालाई कञ्चनपुरको पर्जियाको जिम्मेवारी दिएको थियो। गृह मन्त्रालय स्रोतका अनुसार उम्मेद्वारका दबावका कारण धमाधम पर्जियाको सरुवा भइरहेको छ। नुवाकोटमा काङ्ग्रेस उम्मेद्वार डाक्टर रामशरण महत, भोजपुरमा काङ्ग्रेस उम्मेद्वार उमेश जङ रायमाझी र सोलुखुम्बुमा काङ्ग्रेस उम्मेद्वार बलबहादुर केसीको दबावमा पर्जिया परिवर्तन गरिएको गृह मन्त्रालय स्रोतले जनाएको छ। पर्जियाको सरुवा लगायतका सबै निर्णय वेबसाइटबाट सार्वजनिक गर्दै आएको गृह मन्त्रालयले आचार संहिता जारी भएपछि भएका पर्जियाको सरुवाको निर्णय भने गोप्य राखेको छ। पछिल्ला सरुवाको जानकारी वेबसाइटमा उपलब्ध छैन। पहिलो चरणको मतदान हुनु 5 दिन मात्र बाँकी रहँदा सम्बन्धित 4 जिल्लाका पर्जियाको सरुवा गरेको छ। पहिलो चरणको निर्वाचन अन्तिम तयारीमा जुटेका नुवाकोट, रसुवा, सोलुखुम्बु र भोजपुरका सिडिओ मंगलबार सरुवा भएका छन्। गृह मन्त्रालयले नुवाकोटको पर्जियामा वीरेन्द्र बहादुर यादव, रसुवाको पर्जियामा चोमिन्द्र न्यौपाने, भोजपुरको पर्जियामा फणिन्द्र दाहाल र सोलुखुम्बुको पर्जियामा सुनिल खनाललाई सरुवा गरेको छ। ती जिल्लाका पर्जीहरूलाई मन्त्रालयमा तानिएको छ। गृह मन्त्रालयका सचिव मोहन कृष्ण सापकोटाले ती जिल्लाको शान्ति सुरक्षालाई थप प्रभावकारी बनाउन पर्जियाको जिम्मेवारी हेरफेर गर्नु परेको बताएका छन्। ती जिल्लाको शान्ति सुरक्षामा केही समस्या देखिएको थियो, सापकोटाले भने। हामीले कुशल पर्जियालाई खटाएका छौँ, यसबारे योभन्दा बढी बोल्न मिलेन। सचिव सापकोटाले निर्वाचन आयोगको सहमतिमा उनीहरूको सरुवा भएको जनाएको छ। तर प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवले भने नुवाकोटको पर्जिया परिवर्तन गर्न बाहेक थप 3 पर्जिया परिवर्तन गर्न सहमति नदिएको बताएका छन्। यस्तै नुवाकोटमा पर्जियासँगै प्रहरी प्रमुख एसपी वीरेन्द्र कुमार बस्यालको पनि सरुवा भएको छ। उनको ठाउँमा 4 नम्बर प्रदेश प्रहरी कार्यालय पोखरामा कार्यरत एसपी बसन्त कुँवरलाई खटाएको छ। 27 कार्तिक राति 11 बजे सरकारले 4 जना डिआइजीलाई एआइजीमा बढुवा गर्यो। सरकारले 2 जनालाई एआइजीमा बढुवा गर्न निर्वाचन आयोगसँग सहमति लिएको थियो, तर बढुवालाई 2को सट्टा 4 अर्थात् डिआइजी हेमन्त बहादुर पाल, मधुप्रसाद पुडासैनी, माधव प्रसाद नेपाल र पङ्कज श्रेष्ठ परे। कार्तिक 6 मा सरकारले 14 सचिवहरूको सरुवा गर्यो। तत्कालीन गृह सचिव लोकदर्शन रेग्मीलाई मुख्य सचिवमा नियुक्ति गर्दै सरकारले सबैजसो मन्त्रालयका सचिवलाई सरुवा गर्यो। 20 कार्तिकमा फेरि 3 जना सचिव सरुवा गर्यो। निर्वाचन आचार संहिता कार्यान्वयन गराउन आयोग प्रतिबद्ध छ। अहिले भएका सरुवालाई मलाई कुनै जानकारी छैन। आचार संहिता सम्बन्धी सम्पूर्ण कामहरू आयुक्त सुधीर शाहले हेर्नुहुन्छ। मैले धेरै जानकारी राख्ने गरेको छैन, त्यसैले उहाँलाई नै सोध्नुहोस्। प्रमुख निर्वाचन आयुक्तको सल्लाह अनुसार नयाँ पत्रिका आयोगले आयुक्त सुधीर शाहको प्रतिक्रिया लिने कोसिस गरेको थियो, तर यसपटकको प्रयास सफल हुन सकेन। निर्वाचन आयोगले कडाई गर्दा त्रिभुवन विश्वविद्यालयको शैक्षिक र प्रशासकीय काम प्रभावित भएका छन्। निर्वाचन आयोगले IT engineer नियुक्तिको अनुमति नदिँदा त्रिवीले यसअघि लिएका परीक्षाको नतिजा प्रकाशनमा ढिलाइ भएको छ। परीक्षाको सफ्टवेयर सञ्चालनका लागि IT engineer नियुक्ति गर्न निर्वाचन आयोगले अनुमति नदिएकाले परीक्षाको नतिजा प्रकाशनमै ढिलाइ भएको छ, रजिस्ट्रार डिल्लीराम उप्रेतीले भने। शिक्षक र कर्मचारीको सरुवा र नियुक्तिमा अनुमति नदिँदा नियमित काम गर्न समेत निकै कठिन भएको उनको भनाइ छ। आचार संहिताकै कारण त्रिवी सेवा आयोग सदस्य पद गत 4 असारदेखि रिक्त छ। आयोग सदस्य नहुँदा उपप्राध्यापककी भर्ना प्रक्रिया टुङ्गिन सकेको छैन। आयोग सदस्य नभएका कारण केही विषयको अन्तर्वार्ता पनि रोकिएको छ। सदस्य नियुक्त नभएपछि बढुवा हुनुपर्ने प्राध्यापक समेत पीडामा छन्। उनीहरू बढुवा नै नभई अवकाश पाउने अवस्थामा पुगेका छन्।